Hey family member, welcome back to my new vlog है। After a long time is Gurung Bhai is back हैन। आज चाहिँ म चिसो बियरको साथमा हैन, मौसम चाहिँ अलिकति गर्मी छ। म आज कोबे भन्ने ठाउँमा आएको छु कि, देख्न सक्नुहुन्छ पछाडि भ्यू एन्ड मेरो लेफ्ट साइडमा छ खतरा कोबे टावर, देख्न सक्नुहुन्छ। यो one of the best and कोबेको एकदम most best popular tower, view tower भनेको यही टावर हो। यसको फेदमा बसेर हामीले आज अलिकति रमझममा रातो रातो बियर दमाउनु पर्ने हुन्छ। र आजको मेन विशेष भिडियो भनेको चाहिँ आजको यहाँको हल्लीचल्ली बुझ्न आएको हो। सो फर्स्ट टाइम यो म चाहिँ नाइट भ्यू आएको, डेमा आएको थिएँ अस्ति नै, डेमा चाहिँ खासै राम्रो लागेन मलाई, अनि त्यही भएर यसो नाइटमा हेरौँ त नि भनेर एकछिन नाइटमा आइदिएको के। अनि यो ठाउँ चाहिँ एकदम कुल लाग्यो मलाई होइन। यतातिर लड्की सड्की डेटिङ स्पोट रहेछ, यतातिर उमी सुमीको छाल हेर न सर गर्छ। अनि यसो हावासावा पनि आएको छ होइन, गर्मी महिनामा त्यही त हो, त्यही प्लस चिसो बियर कुल लागिरहेको छ आजको दिन चाहिँ मलाई। सो अब चाहिँ हामी बियर सियर खानेछौँ अलिकति। मसँग छ मेरो साथी क्यामेराम्यान होइन, असिन साथी, thank you so much है आज सपोर्टिङ गरिदिएकोमा। अनि अलिकति हामी चाहिँ यो चिसो चिसो खाएर चाहिँ हामीले यसो भ्यूहरू घुम्ने नै छ, भ्यूहरू देखाउने नै छ। सी you guys video है, हेर्दै गर्नु होला, बबाल छ भिडियो। सो मेरो साथी देख्न सक्नुहुन्छ यता, मलाई बोल्दैन त अलिकति, अनि तिमी चाहिँ लजाएर हुन्छ
हेलो गाइस, के छ? आज हामी बिकोबेमा घुम्नको लागि आइरहेको छौँ।
आएको चाहिँ।
घुम्न र हल्का खानको लागि पनि। हेर्दै गर्नु होला, यहाँको भ्यूहरू दामी दामी छ।
अलिक ल यहाँमा चाहिँ सही भ्यू देखाउँदो रहेछ।
चहल पहल पनि धेरै नै आएको छ नि यहाँ। अहिले हेर्दै जानुपर्छ। ल
त्यसपछि के हुन्छ है। सो गाइस हामी चाहिँ एकवटा दारू लिएर होइन, एकवटा दारू खाएर चाहिँ हामी आफ्नो मुडमा अन भइसकेका छौँ होइन। अब हामी चाहिँ भ्यूहरू हेर्न जाने नै छ। चाहिँ जिल्लो भइसक्यो। सो गाइस अब हामी चाहिँ लाइक अब हामी चाहिँ भ्यू टावर हेर्छौँ। फर्स्टमा भ्यू टावर हेर्न जान्छौँ, अनि सेकेन्डमा यता देखाइदिएको साथी यो के हो, यो थाहा छ यो? म त सुरुमा पानी जहाज भनिरहेको कि ठिक भइसक्यो, लास्टमा त होटल पो रहेछ। केही छैन, एक दिन कुनै दिन पैसा कमाएर यो होटल पनि छिर्दिउँला होइन। तिमीलाई चाहिँ कस्तो लागेको छ भ्यू? दामी लाग्यो मलाई चाहिँ एकदम। मैले सोचेको पनि थिएन यार नाइटमा यति धेरै राम्रो भ्यू देख्छ भनेर होइन। म चाहिँ पहिल्यै आएको थिएँ एकचोटि दिउँसो, अनि यसो दिउँसो हेरेर फर्किदिएँ। अनि नाइटमा यति धेरै राम्रो भ्यूहरू आउँछ भनेर थाहा थिएन कि मलाई। अनि यो BKOBE Kobe, B Kobe, finally we are now in B Kobe guys. ल कत्रो कत्रो हो अक्षर नि रन्डन। ए स्टिल पो रहेछ, म त त्यो सिमेन्टी प्लास्टर गरेको होला भनेको त स्टिलको रहेछ त। अनि चिल्लायो हिँड्नलाई यहाँ एउटा मिठो गीत नि बजाइदिउँ जस्तो मन लाग्यो मलाई यहाँ। कपिराइट लाग्दैन हो मेरो गीतमा, के कपिराइट लाग्नु, अन कपिराइटवाला सुनिदिन्छु नि म फेरि। कपिराइट लगाएर ठिस भइरहेछ भने म। यो कि यति चाहिँ दामी लाग्छ मलाई। जापानिज केटी रहेछ, यसो लुक्स हान्ने क्या त अलिकति खाइसकेपछि। ए कस्तो दामी मलाई हान्दै रहेछ गफ फेरि। जापानिज त फेरि मैले गुटुङ टुङ हो, मैले जापानिज त म सक्दैन फेरि, तर अलि सुड्डी रहेछ, छोडिदिउँ है, बच्यो। यो चस्मा छ नि साथी, यो बटम खिचिसकेपछि केटी त यसरी छिराएपछि त केटी त अहिले म चाहिँ आफै पछि पछि आउँछ, म जानै पर्दैन। हामी चाहिँ बिकोबे हेरिदिउँ न। त्यो खासमा के बनाएर रहेछ यो मुला, यो उ त्यो हुन्छ नि साथी, पिर्कौलो हुन्छ नि जुन त्यो छेउर बिहामा, खासमा त छेउरमा हुन्छ क्या। अनि यस्तोमा कुखुरा हालेर बोकेर लिएर जान्थ्यो क्या जन्ती जाँदाखेरि। पिर्कौलो के भयो, पिरोङ्गो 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 जस्तो लाग्यो त्यो हेर्दाखेरि।
अनि
यो त मासा गएराको त माथिको चिस्सो बारे याद छ साथीलाई, छुस्सो बारे बुक्क उफ्रिने गैँडा। अब हामी चाहिँ भित्र छिर्दिनु पर्ने हुन्छ कोबे टावरहरू होइन, थाहा छैन बन्द छ कि खुल्ला छ, एकचोटि गएर बुझिदिउँ। नत्र त माथि गएर मा भ्यू टावर हेर्दा त रन टन पागल हुन्छ होला त हौ। है के लेख आरटी अफ कोबे हो, आरटी अफ कोबे। ए रन्डन, म त केटी भनेर त म केटा पो रहेछ त, खत्तम रहेछ त। जापानिज केटा र केटी म चिन्नै सक्दैन भने मा कसम भने के हुन्छ थाहा छ जापानिजहरू? किनकि हामी नेपालीहरू जस्तो उ त्यो हुँदैन नि त, त्यो हुँदैन है। किन नेपालीमा हामी भनेको हामीहरूको वर्ग जात वर्ग छुट्टै छुट्टै हुन्छ होइन, यिनीहरूको वर्ग जात हुँदैन होइन। तिमी र म दाजुबहिनी हो भने तिमी र म बिहे गर्न मिलेन, अरू जोसँग नि बिहे गर्न मिल्यो क्या। त्यही भएर अब कहिलेकाहीँ त अब आफ्नो उद्देश्यसँग नि कनेक्सन हुन जान्छ नि त त्यो। त्यही भएर मान्छेहरू अब मैले मेरै थरसँग मेरै जातसँग क्या भन्नु खोजेँ, म गुरुङ तोर्जे गुरुङ भयो भने मैले तोर्जे गुरुङै बिहे गर्नु मिल्दैन नि त। यो मलाई त्यस्तो मतलब हुँदैन, हाम्रो दिदी भाइ भन्छ नि त, यिनीहरूको त खानकिन आयो मतलब हुँदैन। त्यस्तैसँग नि कनेक्सन भइदिन्छ, त्यसपछि अनि दिमाग चाहिँ त्यस्तै कनेक्सनवालै भइदिन्छ क्या। अनि त्यही भएर उटुङ्गो उटुङ्गो अनि ठिस ठिस टाइपको हुन्छ क्या। यहाँ बाइक चाहिँ दामी लिएर चाहिँ यहाँ बाइक पड्का भन्नुपर्छ क्या। यस बाइक चाहिँ खतरा ल्याएर चाहिँ क्या, यसरी पड्का भन्नुपर्छ क्या। ए सोसे न साउन्ड हो यति देशका क्या हो साउन्ड हो बाइकको न कोही आ नामाए वा बाइकको न नामाए वा ओना owner यसै उतेर के साउ रे साउले गर्ने भने क्या ए क्या यति देशका ओनेगाइसिमासु।
バイクの声、オーナー、オーナー、こっちありがとうございます。
आइज नि त हेरे मा ड्रिम त छ हो बाइक किन्नलाई पैसा नभएर पो त रन्डी। एकचोटि गएर बाइक चाहिँこれはいくらぐらいの
それは、
英語わかりますか？
英語わからへん。
मैले चाहिँ how much price भन्न लाग्यो। How much price?
あ値段は。 Old、 used
Yes 何万ぐらい。
1220。
120 120万。 120万भने त रोहन ह्याक्कु भनेको 10 लाख भयो होइन, ह्याक्कु 12 लाख क्या, 12 लाख 10 लाख 12 लाख। ने ताक्खाइ हो本当に何 ccのनानारोको रोन्डी नेपालमा 600 सम्मको थिए।
76。
नानारोको भने 700 रोकुको 765।
700。
本当に名前は TRIUMPH तुरुम्पच तरायम तरायम।
ライライアン。
कस्तो इङ्ग्लिस आउँदैन मलाई फेरि। खै खै
やります。
やりたいこれだけ右手クローズやってयता अफ कर्नर
右手、あ、ひねらんで。
一回。すっごい。रनी 12.5 lakh त्यसै भन्छ भनेको। म काई यहाँ त कोबे जापानमा चाहिँ जति धेरै साइलेन्सरको लागि चाहिँ मतलब छैन क्या, साउन्डहरूको लागि चाहिँ डजन्ट म्याटर हो क्या, जति पड्का नि भयो कि होइन। सुगै बोकुमो खाइतायो। I want to buy. あとにお金持ちになったら。ありがとうございます。え、本当にすごいね。12 लाखको बाइक भने कम हो भनेको। ए को रे racing bike? Race race.
レーシングもできる。
あと何歳ですか？
22。
22。僕21。もう1年これ買いたい。そう、1年頑張ったらもう僕買う。म चाहिँ 21 वर्ष भयो, यो चाहिँ 22 रे होइन, 22 वर्ष भयो अरे होइन। So what is your name?
オウマ。
Olma. I'm Ishan Gurung from Nepal. Nice to meet you.
But, nice to meet you.
Yeah. सुगै नि त लुक्स हानिदियो नि यताबाट। या कडा हो या सुगोइ ने।
彼
खाना जो नानको आरु नानको इरु खाना जो।
女
You have many girlfriends?
3.
Oh, you have 12 lakhs bike, three girlfriend.
3.
You want more? You make the more, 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 more.
4. Yes.
Yeah, 作って作っていっぱいたくさん。
I will.
すごいね。12 लाखको केटी, ए 12 लाखको बाइक चढिसकेपछि त मैले तिनवटा गर्लफ्रेन्ड म पाउन, मैले 13 लाखको किनेर मैले पाँचवटा गर्लफ्रेन्ड बनाउँछु म। I want to the more expensive. これも高い。入ったら、あんた三人、僕は五、五や、作りたい。
5。いけるいける。
あ、いける。すごいね。本当。本当にありがとうございました。
あ、ありがとうございます。
はい、またね。ありがとうございます。はい、さよなら。あー、किनकि यहाँ चाहिँ बाइकहरू चाहिँ चलाउन दिन्छ कि, तर किनकि हामीले पनि चलाउनु हुँदैन कि। यता पनि रहेछ है साइडमा बाइकहरू हेर्दा, त्यहाँदेखि ताखै ताखै होला है। तर जापान आएर चाहिँ एउटा कुरा याद राख्नु कि विदाउट लाइसेन्स बिना चाहिँ बाइकहरू होइन, बाइकदेखि लिएर जे केही पनि नचलाउनु होला। केहीजना समाइहाल्यो भने चाहिँ मा कसम सात पुस्ताले तिर्न नसक्ने मलाई फाइन तिराउँछ हो। त्यही भएर जापानमा चाहिँ कडै हो कि नियम चाहिँ फेरि। तर मा कसम तिमीले मलाई जापानै पड्काउने तरिकाले मैले साइलेन्सर लाएर बाइक पड्काइदियो होइन, नो प्रब्लम हो कि फेरि साउन्डको लागि चाहिँ कि त्यो चाहिँ बवाल लाग्यो क्या मलाई। अब के गर्नु त, अब टावर हेर्नै बस्ने हो, मलाई सायद बाइक किन्न सक्दैन अब।
So I'll keep. So I'll keep.
So I'll keep. So I'll keep.
कहाँबाट कहाँ भनेर केटी दिएपछि त खुट्टै त्यतातिर दौडिनु दौडिनु मन लाग्छ त। अनि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
को केटाहरू आएछ, बाई बाई। 12 लाखको बाइक कराएर गयो मा। हेर चिक्सहरूले हेरेको त कसरी भन, म चाहिँ 13 लाखको बाइक किनेर म यस्तरी पढाइआउँछु भने। गाइस हामी चाहिँ अब घर सर फर्किन लागेको होइन। आज भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनु होला होइन। मलाई चाहिँ दामी लाग्यो, ठाउँ पिस लाग्यो होइन। अनि अलिकति रमझाउने भयो, अनि दामी रमाइलो आयो, फिल दामी आयो, हावासावा पनि आइरहेको थियो होइन समुद्रबाट, चिल लाग्यो। फेरि यस्तै भिडियो म नेक्स्ट टाइम पनि लिएर आउने नै छु होइन। त्यतिखेरसम्मको लागि म बिदा हुन चाहन्छु होइन। अनि लाइक चाहिँ गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। See you guys next video, bye bye guys.